तिमीले आखिरी आमा धेर भएकी रहेछन् भनेर आमा लिएर आउने, कसैको कसैको बुहारी, कसैका छोरा, कसैका छोरी आफ्ना घरमा ठुलो घर थियो, आश्रम लामो थियो। अनसुयाले सबैलाई सेवा गरेर बसेकी थिइन्। अनि अनसुयाले के गरेकी थिइन्? बोले सबैलाई मिलाएर राखेकी थिइन्। एकचोटि देवर्षि नारदजीले सुन्नुभएछ अनसुयाको बारेमा कथा। आहा, यी अनसुया पतिव्रता अरे। अनि सिधै नारदजी बेडा बजाउँदै बजाउँदै अत्रि ऋषिको आश्रम अनसुया मन्दाकिनी नदीको तट चित्रकूटमा पुग्नुभयो। मन्दाकिनी नदीको तटमा पुग्दा त्यहाँनिर के थियो त भनेर भन्दा स्वयं अनसुया बसिरहेकी। बहुत ध्यान दिनु है, कहिले लोटाइ गर्दैछन्, कहिले पोताइ, कसैले नानीहरूलाई बनाएर खुवाउँदैछन्, कहीँ गाई पालेका छन्, कहीँ के पालेका छन्, सारा सेवामा तल्लीन छन्। एहे अनसुयाले भन्नुभयो, नारदजी कहाँबाट आइपुग्नुभयो तपाईँ, बडा स्वागत छ हजुरलाई भनेर मिठो बसिनु बनाएका चिजहरू खान दिन। आमा म आज के देख्दैछु भन्नुभयो नारदजीले। के तपाईँको त छोराछोरी छैनन् भनेको सुनेको छु, यहाँ त धेरै आश्रममा सन्तानहरू देख्छु त, बुढाबुढी पनि छन्, युवा युवती पनि छन्, छोराछोरी पनि छन्, यी को हुन्, कसका हुन् भनेर भन्दा त्यस पछाडि देवहूतिले भनिन्, नै अनसुयाले भनिन्, हेर्नुहोस् नारदजी, कसले भनेको मेरा छोराछोरी छैनन्। नारीले कहिले आफ्नालाई मात्रै आफ्ना सम्झिँदैनन्, अरूलाई पनि प्रेम र स्नेह दिनुपर्दछ। यी सबै छोराछोरी मेरै हुन्, यी सबै आमाहरू मेरै हुन्, कहिले सन्तानको कमी भएको छैन ममा। तर नारदजी भाग्यले ठगेको होला, तर मेरो कोखबाट आजसम्म बच्चा चाहिँ जन्मेका छैन, मेरो कोखबाट कुनै सन्तानहरू चाहिँ आजसम्म पाएको छैन। तर पनि मसँग सेवा भाव, मसँग भक्ति भाव, निष्ठा सबैको बराबरी रहेको छ भनेर नारदजीलाई बडा सेवा सम्मान, मिठो मसिनो खुवाइदिनु भयो। नारदजी पनि अनसुयाको त्यो धर्म देखेर पति खोइ त भन्दा पति त उता ऋक्ष पर्वतमा बसेर भगवानको आराधना गर्नुहुन्छ, दैनिक तपस्या गर्नुहुन्छ ऋक्ष पर्वतमा बसेर। मेरा पति म सारा घर व्यवहारहरू चलाउँछु भन्दा हेर, नारीहरू असलमा पतिव्रता हुने हुन् के? आज वैकुण्ठका नारीहरू अभिमानी हुन्छन्, लक्ष्मी पनि किन मात्रै एउटा विष्णुको पाउ दबाइदिएर महासती हो भन्छ। राम्रो दिव्य वैकुण्ठमा बसेर श्रीमानको गोडा छोएर हामी त महापतिव्रता भनेर बसेका छन्। हेर कतिवटा जिम्मेवारी हुँदो रहेछन् नारीका, छोरी मान्छेका कतिवटा जिम्मेवारी हुन्छन्, छोरा मान्छेको जस्तो कहाँ हुन्छ? बिहान घाँस काट्यो, छोराछोरीलाई खुवायो, स्कुल पठायो, अनि आफूले पनि खायो, धन्दा गर्यो, एक दुई अध्याय पुराण सुन्न गयो, फेरि दिउँसो पानी दिन पुग्यो, फेरि पुराण सुन्यो, फेरि त्यस पछाडि 4 बजे हतार हतार सक्छ, पुराण सकिन्छ, फेरि घरमा गयो, पकाइ खुवाइ गयो, फेरि महात्म्यमा आयो। ल हेर्नु त छोरी मान्छेलाई कति धन्दा छ। त्यसैले यहाँ आज नारद सिधै उडेर जानुभयो अनसुयाको आश्रमबाट कहाँ? वैकुण्ठमा। वैकुण्ठमा को बस्छ? बोले लक्ष्मी माता। लक्ष्मीले उठेर स्वागत सम्मान गर्नुभयो। नारदजी कहाँबाट आउनुभयो? कहाँबाट हुनु? म त अनसुयाको आश्रमतिर गएको थिएँ, छक्क परेँ। राम राम राम, यस्ता पनि नारी हुँदा रहेछन् धरतीमा भन्नुभयो नारदजीले। कस्ता नारी भन्दा सबैलाई समेट्ने, सबैलाई खुसी बनाएकी नारी अनसुया। उनी जस्तो महासती त मैले आजसम्म यो ब्रह्माण्डमा कहीँ देखेकै थिइनँ। लक्ष्मीले कालो भइछन् अलिकति, किन? नारीहरूको एउटा बानी हुन्छ अरे, थाहा छ के भनेर भन्दा भन्नु कि नभन्नु हौ, नारीहरूको एउटा बानी हुन्छ अरे के भनेर भन्दा एउटी नारीको अगाडि अरू कसैको नारीको प्रशंसा गरिदिइरह्यो भने धेरै बेर सुन्ने बानी हुँदैन अरे, रिस उठिहाल्छ। फेरि बढाइ चढाइ गरिदियो भने धेरै बेर सुन्न सक्नुहुन्छ, फलानु उस्तै फलानु उस्तै। नारदजीले कम्ती हो र वैकुण्ठमा पनि गएर चर्चा गरेको, यस्तै रहेछन्, तुलसीको मोट रहेछ, यसो गर्दै रहेछन्, बिहान उठेदेखि यस्तो गर्दै रहेछन्, कोही गयो भने कसैलाई खाली पठाउँदै रहेनछन्, हाँसेर सबैलाई मुसुक्क हाँसेर दिँदै रहेछन् सबैलाई खाने। आहा, त्यस्तै सती परम महासती। लक्ष्मी त अँध्यारो भएर बस्छ। नारदजीको त कामै थियो, सिधै कैलाशमा जानुभयो। पार्वतीले पनि गएर स्वागत सम्मान गर्नुभयो। मिठो भएन हौ त्यति भन्नुभयो। कहाँ जस्तो भन्दा अनसुयाको घरको जस्तो मिठो भएन। फस्याङ फस्याङ गर्दै बनाएको थिएँ, कम्ती मिठो होइन नि, त्यहाँ बनाएको त लड्डु मिठाईहरू। तिनी त महासती नै हुन् भनेर कसको अगाडि पनि भनिदिनु भयो, उसको अगाडि, पार्वतीको अगाडि। त्यस पछाडि सिधै जानुभएछ ब्रह्मलोकमा। सावित्रीले सम्मान गरिन्। नारदजीले भन्नुभयो, अनसुयाको जस्तो त कहीँ पनि भएन, वैकुण्ठमा पनि भएन, कैलाशमा पनि भएन, ब्रह्मलोकमा पनि भएन। अनसुया भनेको त अनसुया नै हो नि, महासती हो भनिदिनु भएछ। अब भित्रभित्रबाट तीनवटी आमाहरूलाई भुम्रे ज्वरो आयो। बुढाहरू घरमा थिएनन्। होइन हौ, अस्ति नै एकचोटि त घोडा मोल्दाखेरि त राम्रै भन्नुहुन्थ्यो भोलेनाथ, तिमीभन्दा ठुलो त सेवा गर्ने कोही छैन भन्थ्यो। नारदजीले फेरि अनसुयाको नाम लिनुभयो। लक्ष्मीले पनि सोचिन्, विष्णु भगवानको अस्ति पाउ जाँदा जाँदा लक्ष्मी तिमी जस्तो महान सती त कोही छैन भन्दै हुन्थ्यो। फेरि धरतीबाट एउटी नारीले खबर पठाइछ, म एउटा महासती, अरू सबै असती भन्ने, कस्ती नारी जन्मेकी होला त्यो भनेर लक्ष्मीलाई पनि भित्रबाट भित्रबाट पीर भयो। पार्वतीलाई पनि सेम यही भयो, पार्वतीलाई पनि सेम यही भयो। र अब के थियो त भन्दा नारदजीले कुरा लगाइदिएर सिधै काम भइगयो। अब बेलुका ब्रह्मलोकमा ब्रह्माजी पुग्नुभयो। सावित्री त उत्त परेर बसेको थियो। के भयो सावित्री, किन उत्त परेकी भनेर भन्दा पर्छु त नि भनिन् सावित्री। के होइन, यो धरतीमा सबैभन्दा महान सती भनेको को हो, म हो कि होइन? ब्रह्माजीले भन्नुभयो तिमी नै त हो नि, तपाईँ मलाई ढाँट्नु हुँदो रहेछ। किन? आज मैले कानले सुने नारदजीले भनेको धरतीमा एउटा अनसुया नाम गरेकी नारी छ अरे, त्यसले यहाँ खबर पठाएकी रहेछ ब्रह्मलोकमा, महासती त म हुँ, अरू सबै असती भयो। के हो तपाईँले जान्नुहुन्छ अनसुयाको बारेमा भन्दा ब्रह्माजीले ध्यान दिनुभयो, अनसुयाको बारेमा जान्दछु, महासती होइन, उनी त महासती हो, उनी जस्तो पतिव्रता कोही पनि छैन भनेर बुढा भएका ब्रह्माजीले पनि अनसुयाको प्रशंसा गरिदिएको। सावित्री त झन् अँध्यारो भएर पो बस्यो। के त आफ्नी श्रीमतीको अगाडि अर्काको श्रीमतीको प्रशंसा गर्दा श्रीमती फुल्लिन्छन् भनेर बुढेसकालमा ब्रह्माजीलाई पनि पो अप्ठ्यारो पऱ्यो। बिचरा अँध्यारो न अँध्यारो भएर उत्तो परेर बस्यो। के भयो पकाउ ल्याउ न खाम न भन्दा खानु नि आफै भनिन् झर्क्यो। के भयो त भनेर भन्दा आजसम्म मैले तपाईँलाई केही मागेको थिइनँ, आज एउटा काम गर्नुहोस् भनेन। के भनेर भन्दा तुरुन्त धरतीमा जानुहोस् त भनिन्। किन भन्दा अनसुयाको पतिव्रता धर्म नाश गरिदिएर आउनुहोस् पो भनेर भनिन्। राम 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 सावित्री के भन्यौ भनेर चारवटा टाउकाले वेद पो भन्न थाल्नु भएछ ब्रह्माले। के भने कि नि तिमीले आज के सुन्नु पर्दैछ ब्रह्मलोकमा? वैकुण्ठमा बस्ने, कैलाशमा बस्ने, ब्रह्मलोकमा बस्ने नारीहरूले एउटा धरतीमा पतिको सेवा गर्नेको नारीको भेष गर्ने, पति धर्मको नाश गर्न खोज्ने। राम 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 राम, के हुन आँटेको यो प्रलय नै हुनुहुन्छ होला। हे नारायण बचाउनुहोस् न, हे विष्णु कहाँ जानुभयो, के भन्दैछन् नारीहरू भनेर ब्रह्माजी त हतार हतार वेद भन्न थाल्नु। अब यतापट्टि कैलाशमा भोलेनाथ पुग्नुभयो। पार्वती पनि उत्त परेर बसेकी, के भयो पार्वती भनेर भनेको, के भएको कुरो नगर्नु नि। किन? पतिव्रता भनेको को हो, महासती भनेको को हो? भोलेनाथले भन्नुभयो तिमी नै हो नि महासती, तिमीदेखि अर्को को हुन्छ महासती? होइन म। नारदजीले एउटी आइमाईले खबर पठाइछ तल धरतीबाट एउटी नारीले, कस्ती हो नि त्यो, धरतीबाट वैकुण्ठसम्म पो खबर पठाउन थाले कि है त्यो त। अनसुया भनेको को हो? ऊ अरे त महासती, हामी त सती होइन अरे त भनेर लगाएछन्। आहा, अनसुयाको, अरे अनसुया त महापतिव्रता हुने हुने जस्तो त कोही पनि छैन भनेर शिवजीले भनिदिनु भयो। पार्वतीले भनिन् बाबा एक काम गर्नुहोस् भनिन्, के? म हजुरकी पत्नी हो, म हजुरलाई प्रसन्न पार्छु, तर आज जसरी हुन्छ त्यो धरतीमा गएर अनसुयाको सती धर्मलाई नाश गरिदिनु जसरी हुन्छ। राम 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 नारायण, शिवजी पनि अत्तालिनु भएछ, हे नारायण के हुन लाग्यो नि, आज बचाउनुहोस् प्रभु बचाउनुहोस् भनेर शिवजी पनि आत्तिन थाल्नुभयो। सतीले भनिन् हाम्रा घरका लोग्ने मान्छेको चाहिँ यही बानी खराब छ पार्वतीजी, किन अलिकति केही भन्नु हुँदैन, झर्को र फर्को गर्न थालिहाल्छ, अलि बिस्तारी कराए पनि हुने त नारायण। उनीहरूले चाहे भने चाहिँ सबै गाउँै फर्काउँछन्, हामीले चाहिँ केही भन्दा पनि लडाकु बचाउनु पर्ने भनेर। अनि त्यस पछाडि गएर आफै भुतभुत्याउन थालिन्, के भएका हुन् कसा भएका हुन् भनेर। तर यतापट्टि अप्ठ्यारो भयो कसलाई? विष्णु भगवानलाई। लक्ष्मीले पनि भने बेलुका विष्णु पुगेपछि, हे प्रभु को हो यो धरतीको महासती? विष्णु भगवानले भन्नुभयो तिमी त हो नि, अरू को हुन्छ भनेर भन्दा झुट नबोल्नु। आज अनसुयाको नाम यहाँ वैकुण्ठमा आएर ठोकिएको छ। को हो त्यो अनसुया भनेको? कसकी पत्नी हो? त्यो नारीले के गर्छ? ऊ अरे महासती, अरू सबै सती होइनन् अरे।
यहाँसम्म खबर पठाएकी रहेछ। अनि के गरौँ त भनेर भन्दा अब के गर्नु, तुरुन्त गएर हजुरले उसको धर्मलाई नाश गर्दै आउनुहोस्। विष्णु भगवानले भन्नुभयो भौलायो कि क्या हो लक्ष्मी भन्नुभयो। बोले के गर्नु किन भनेर भन्दा होइन तिमी एउटा वैकुण्ठमा बस्ने भएर धरतीको नारीसँग तिमीले चाहिँ आज द्वेष गर्ने, ईर्ष्या गर्ने, सुहाउँछ सुहाउँछ कि सुहाउँदैन म जान्दैन, जसरी हुन्छ सती धर्मको नाश गर्दै आउनुहोस्। के भोजन व्यञ्जन बनाउन त भनेर भनेको अहिले पर्दैन, पछि दिन्छु, पहिले त्यो काम गरेर आउनु। 84 व्यञ्जन बनाएको त्यो खाना नपाइकन विष्णु भगवान मन्दाकिनी नदीको तट अत्रि ऋषिको आश्रमतर्फ आइपुग्नुभयो। ब्रह्मा पनि आए, शिवजी पनि आउनुभयो, तिनैजना देवी देवताहरू। ब्रह्माजीले भन्नुभयो यसरी नजाऊ है भन्नुभएछ, अलि सानो गर्नु, यसरी नजाऊ है भन्नुभयो। किन? यसरी जाँदा त अनसुयाले थाहा पाइहाल्छ, हामी भगवानको रूपमा गएर एउटा नारीको धर्मनाश गर्न सक्छौँ। बोले के गर्ने त भन्दा तिनजना जोगीको रूप धारण गर्यो, आउट भेष धारण गर्यो। कुरो त ठिक हो ब्रह्मा, तपाईँले ठिक भन्नुभयो भनेर पालनकर्ता, सृष्टिकर्ता, संहारकर्ता ब्रह्मा विष्णु महेश्वर बोले साधुको भेष धारण गर्नुभयो। तिनैजना गएर अगाडि पुग्नुभयो अनसुयाको आश्रममा। भिक्षाम देहि कृपावलम्बन करी, हे माता को छ घरमा, भिक्षा दिनुहोस् भनेर तिनवटा साधुहरूले चिम्टा गाडे। अनसुयाले चिम्टाको आवाज थाहा पाइन्। ए साधुहरू पो आउनु भएछ मेरो घरमा भनेर भित्र साडी लगाएर बडा हसिलो अनुहार बनाएर, उज्यालो अनुहार बनाएर भित्रबाट थालीमा केही वस्त्र राख्नुभयो, केही चामल राख्नुभयो, केही जल राख्नुभयो, सारा कुराहरू लिएर अनुहार हसिलो बनाएर आउनुभयो। तपाईँहरूलाई थाहै होला, दान दिने बेलामा व्रत गर्दा अनुहार उज्यालो हुन्छ। कसै कसैको अनुहार हेर्नुपर्छ कि दान दिने बेलामा, किन दिनु परेको होला नि यिनीहरूलाई, जस्तै गरेर दान दिन्छन् क्या मान्छे, भिखारै दिनु परेको यिनीहरूलाई, हे भगवान भनेर त पारेर दान गर्छन्। त्यसरी दान गरेको केही फल हुँदैन। अनि साधु सन्त भिक्षुक माग्नेहरूलाई दिँदा पनि अनुहार उज्यालो भएर दिनुपर्छ। अँध्यारो भएर दियो भने साँचो साधु रहेछ भने लिँदैन। किन थाहा छ? त्यस्तो अनुहार अँध्यारो बनाएर दिएको कसरी धर्म पकाएर खाने भन्नु त? त्यसले त के धर्म हुन्छ र त्यो अनुहार अँध्यारो बनाएर दिएको। अनसुयाले त अनुहार झर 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 उज्यालो बनाएर ल्याएर भुइँमा ल्याएर राखिदिनु भयो। तिनैजना साधुहरूले भने यसरी भिक्षा दिएको हामी लिँदैनौँ, तिमी साँचो पतिव्रता हो भने तिम्रो शरीरमा कपडा बेगर निर्वस्त्र भएर हामीलाई भिक्षा दिनुपर्छ भनेर बोलिदिए। दिन्छौ भने वस्त्र रहित भएर भिक्षा देऊ, होइन भने हामी श्राप दिन्छौँ, अहिले यहाँबाट जान्छौँ भनेर भन्दै निर्वस्त्र भन्छन् यिनी, हामी यिनीहरूलाई हेर्छौँ, यिनको धर्म नासिन्छ, अरू त के गर्ने भने। अब अनसुयाले भने हे राम राम राम, यी साधु हुन् कि स्वार्थी हुन्? किन 2 वर्ष कि हुँदासम्म मलाई त थाहा छैन, 2 वर्ष कि हुँदाखेरि आमाले कपडा लगाइदिनु भएको थियो, त्यहाँदेखि त आफूलाई निर्वस्त्र भएको आजसम्म पनि थाहा छैन। मेरा घरमा जोगी आइरहेछन्, साधु आइरहेछन् भिक्षा माग्नको लागि, मैले भिक्षा दिएँ, साधु भएर पो भिक्षा लिन खोज्छन् त है यिनीहरू। स्वार्थी हुन् यिनीहरू, निर्वस्त्र भएको हेर्न चाहन्छन्। एकछिन पर्खिनुहोस्, म भित्र गएर कपडा खोलेर आउँछु, दिन्छु। आइहाल्नुभयो। साधुहरूको मेरो घरबाट आजसम्म कसैको अपमान भएको छैन, कसैको अनादर भएको छैन। भित्र वस्त्र खोलेर आएर हजुरहरूलाई भिक्षा दिन्छु। अनसुया महारानी घरभित्र प्रवेश गर्नुभयो। घरभित्र प्रवेश गरेर पूजा कोठामा गएर आचमन गर्नुभयो। अप्ठ्यारो पर्यो भने गायत्री मन्त्र जप्नुपर्छ। ए आमा, गायत्री मन्त्र जप्ने गर्नुभएको छ कि छैन? लक्ष्मी गायत्री मन्त्र हुन्छ आमाजीहरूको बिहे गरे पछाडि। यसो मुख धुँदा धुँदै भए पनि यसो तुलसी मुठमा जल चढाउँदाखेरि 4-5 चोटि जपिहाल्नु नि, अनि शुद्ध होइन्छ, पवित्र होइन्छ। कुनै दिन अप्ठ्यारो भने काम लाग्छ। देखिँदैन हौ गुरुले बिहेमा गायत्री मन्त्र के दिए थाहै थिएन होला तपाईँहरूलाई। कसै कसैलाई त भिनाजुले पनि दिन्छन्। यहाँनिरबाट विचित्र पो कुरो छ। तर लक्ष्मी महामन्त्र के गर्नुपर्छ? जप्नुपर्छ। हो नि त वास्तवमा, कि पतिले दिनु पर्यो कि गुरुले दिनुपर्छ लक्ष्मी गायत्री मन्त्र। अनि नारीलाई जप्ने अधिकार छ बिहे गरे पछाडि आफ्नो पतिसँग लिनुपर्छ नारीले मन्त्र। दुनियाँलाई गुरु बनाउँदै हिँड्नु हुँदैन फेरि। त्यसो भएको हुनाले ज्ञान सबैसँग लिनुपर्छ, आफ्नो पतिसँग लक्ष्मी गायत्री लिनुपर्छ। त्यो लोग्नेसँगै छैन, के दिनु अहिलेको लोग्नेले?
त्यस्ता लोग्नेको मुखै ढुस्स नआउँदा त्यसले के गायत्री मन्त्र जप्छ? ठुलो अप्ठ्यारो पर्छ त भन्दा लक्ष्मी गायत्री मन्त्र सबैले जप्नु पर्यो। अप्ठ्यारो पर्दा काम लाग्छ नि त्यसले त। अरू केही गर्दा पनि जतिखेर पनि त्यो लक्ष्मी माया गायत्री जप्यो भने अनुहारमा ओ ते सबै कुराहरू आउँछ। अब के थियो, सिधै लक्ष्मी माता के अरे ऊ अनुसुईया भित्र पूजा कोठामा गएर आचमन गर्नुभयो। हे भगवान, मेरो मनभित्र कालो रहेछ भने म 6 महिनाकी बालक बालिका हुनु परोस्। के गरिन् अनुसुईयाले हेर्नुहोस् न, क्या मन्त्र लगाए। मैले आजसम्म पतिको सेवा गरेको छु, आजसम्म मैले पतिको चरणको सेवा गरेको छु, समाजको सेवा गरेको छु, तर पनि मेरो मनमा यदि कुनै दिन कालो, कुनै दिन नराम्रो भाव आएको रहेछ भने म निर्वस्त्र भएर भिक्षा दिन्छु, तर 6 महिनाकी बालिका हुनु परोस्। यदि यी मेरो द्वारमा आएका साधु नै हुन्, तर यी साधुहरू कुनै स्वार्थले आएका हुन्, म यिनीहरूको अगाडि निर्वस्त्र भएँ भने यिनीहरू 6 महिनाका बालक हुनु परोस्। बोलो अनुसुईया माताको। उनले पूजा कोठामा गएर भगवानसँग यही कामना गरिन्, हातमा पानी लिन्, पानी लिएर यसो ध्यान गरिन्, को हो त यी टुक्रुके 3 जना आएका साधुहरू भनेर यसो औँला पानीमा, यो हत्केलामा पानी राखेर यसो गरेर छायामा यसो हेरेको त तपाईँको त के को साधु हुन्छन्, ब्रह्मा विष्णु महेश्वरको पो अनुहार देखिन्छ। ल हेर्नु त शक्ति कस्तो रहेछ अनुसुईया। को रहेछ? बोले ब्रह्मा विष्णु महेश्वर पो रहेछन् त हो, 3 जना त। अब भगवान नै भए पनि निर्वस्त्र भएर भिक्षा देऊ भन्छन्, नारीको अधिकारै छैन, मेरा त पति नै भगवान हो। त्यसो भएको हुनाले अब म जान्छु भनेर अनुसुईया भित्रबाट बाहिर आउनुभयो। कपडा लगाएकै छ, हातमा त्यो पानी लिएरै आउनुभयो नि अन्जुलीमा भएको। ब्रह्माजीले भन्न थाले, कोही त आउँदैनन् त भनेर। जाम ए शिवजी जाउँ जाउँ भने, किन यी विष्णुकै छल गर्ने बानी छ, वृन्दासँग पनि छल गरेका थिए, यिनले जे गरेर गर्छन् गर्छन्, छोडिदिउँ भन्दा रहेछ। विष्णुले भन्नुभएको छ अप्ठ्यारोमा पारेर हिँड्ने काम नगर है साथी, आउने बेलामा दुई तिनजना आएका, अहिले तिमीहरू जाने कुरा गर्छौ बस भनेर भन्दा शिवजीले भन्नुभयो ब्रह्मा ढाडे भाग्ने भएन, आज निर्वस्त्र भएर भिक्षा दिने हुन् कि मुङ्ग्रे बोकेर आए जस्तो छ भने यसरी आएको थिएँ नि त आज पानीले, कम्ती डर लागेन, दुईजना त झुल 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 भएर बसेका थिए। अब यतापट्टि के थियो त, सिधै गए, सिधै गइन् अनुसुईया। विष्णु भगवान ब्रह्माले भन्नुभएको छ कपडा त खोलेकै छैन कि भन्दा खोल्छिन् होला नि त, खोल्ने भए यहीँ आएर पनि तिमीलाई चाहिँ कति हतार परेको भने यहीँ आएर पनि दिन्छु भनेको छ त भनेर भन्दा अनुसुईया अगाडि आइन्। थाहा थियो मुसुक्क हाँसिरहेकी थिइन्, अनुहारमा अँध्यारो पनि छैन। हे भगवान, ल मेरो भित्र कालो छ भने यिनीहरूको अगाडि निर्वस्त्र भएर 6 महिनाको बालिकाको रूपमा उत्पत्ति हुन पाऊँ, जन्मिन पाऊँ। यिनीहरूको भित्र कालो रहेछ भने मेरो अगाडि 6-6 महिनाका बालक हुन् भनेर हातमा पानी लिएर तिनवटा थुम्कामा जोगीमा छ्याप्प छ्यापिदिएको त उनीहरूको भित्र कालो थियो। ब्रह्मा विष्णु महेश्वर 6-6 महिनाका बालक बनिए। भक्तवत्सल भगवानको अनुसुईया माताको सोमोभूत ब्रह्मणों सेन दत्तो विष्णुस्तो योगवी दुर्वासा शङ्कर श्यामसो निबोधाङ्गिरस प्रजा। 6-6 महिनाका ब्रह्मा विष्णु महेश्वर बालक बनाए। अनुसुईयासँग कति तागत थियो होला, लु हेर्नुहोस् है भनेर। कालो भए पछाडि सकियो। भगवानले पनि छल गरे भने यस्तै ब्रह्माको अंशले चन्द्रमा, विष्णुको अंशले दत्तात्रेय, शङ्करको अवतारले दुर्वासा, यी तीनजना पुत्रहरू भए। अब थाहा छ 6-6 महिनाका बालक भए। एउटा परिकारलाई बोलाइन्छ, भित्र कुकुर बना त, ती तीनजना पो छोराहरू भए त हो एकैचोटि भनिन्। अरूका पनि छोराछोरी छँदै थिए। एउटा बच्चालाई पकडेर काखमा राखिन्, अर्कोलाई पकडेर यतापट्टि राखिन्, अर्कोलाई पकडेर अगाडि राखिन्। बिरालाले बोकेर हिँड्छ नि बच्चा साउ। हो यस्तै गरेर आज भुतुके भइगयो नि ब्रह्मा विष्णु महेश्वर त। झुन्ड्याउँदै झुन्ड्याउँदै अनुसुईयाले भित्र लगिन्, भान्सा कोठामा गइन्, आगो बालिन्, आगोमाथि एउटा भाँडो राखिन्, भाँडोमाथि पानी हालिन्, पानीमा अलिकति पिठो राखिन्, पिठोमा के भन्छ नै पानी पहिले हालिनन्, त्यस पछाडि भाँडो राखिन्, त्यस पछाडि घिउ राखिन्, त्यस पछाडि पिठो राखेर भुर्ता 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 रातो गरेर एक झक पानी अत्याइदिन्, त्यहाँ अत्याइदिन्। पानी लगाउने बित्तिकै हुतुतु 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 गर्दै बन्यो लिटो। अर्को भाँडामा सारिन् उनले, किन पकाएको भाँडामा खानु खुवाउनु हुँदैन। अर्को भाँडामा लिटो सारिसके पछाडि अब खुवाउनु पर्यो नि त, ती तीनजना बच्चा छ, पऱ्यो कि परेन भन्नु त, 6 महिनाका बच्चा छन्। अनि पाली आएछ शिवजीको।
अनि त्यस पछाडि आधा कपडा लगाएर शिवजीलाई काखमा राखेर खुवाउन थालिन्। शिवजीले त लुपु लुपु खानुभयो, तमटा मिठो भएन त लिटो हेर्न त यस्तो खाना खाँदैन। पार्वतीले सधैँभरि भाङ घोटेर दिन्छन्, भाङको गोलो दिन्थिन्, आज त दुध दिन्थिन्, आज त स्वयं यहाँ के भयो भनेर भन्दा स्वयं लिटो खान पाइयो। कोपो कोपो खाएका छन्, विष्णु छेउमा भएका छन्। शिवजी तिमी त खाने आएका रहेछौ, खान्छु त नि। पत्नीहरूको कुरो सुन्दा यसो भइगयो, अब नखाएर के गर्ने, बिचरा गफ भएको छ। अनि यतापट्टि राखेर खुवाइन्, पेट त ढ्याम्म अगायो। लु बस है, अब कति खाएको खान पनि खानै आएका रहेछन् भनेर पुरा अब्काइ अब्काइ खुवाइन्। अब ब्रह्माजीको पालि आयो, फेरि काखमा राखेर लुपु लुपु लिटो खाए। ब्रह्माजी त बिचरा बुढा खालका देवता, बालक बनेर आएका थिए, कम्ती मिठो भएन। लुपु लुपु खायो, टुसमुटुस भएर पेट अगायो। ब्रह्माजीलाई पनि एकातिर राखिदिन्। अनि अब पालो आयो अन्तिममा विष्णुको। म त कसैको जुठो खान्न थिएँ, यो आमाले त मलाई त विष्णुको शिवजीको पो जुठो खुवाउँदै भयो। जुठो खान्न भनेको अब के गर्नु, अप्ठ्यारो पार्यो। विष्णुलाई काखमा लिएर राखिन्। अनि लिटो ल्याएर टपक्क विष्णुलाई लगेर खुवाइदिएको थियो। विष्णु भगवान्ले जिब्रोले अरे बाहिर ठेलिदिनु भयो। किन भनेर भन्दा बिचरा 84 व्यञ्जन लक्ष्मीको छोडेर आएको एउटा पिठोमा पानी हालेर चिनी घोलेर दिँदैछ, गरेर ठेलिदिनु भएको छ। सूर्य औँलाले यस्तो सोरेर फेरि भित्रै लगेर ठेलिदिन अनसुयाले। विष्णुको पालो फेरि लगेर ठेलिदिए। 84 व्यञ्जनको सम्झना आएको नि विष्णुलाई। कति यो त नटखटेर छ, अरू दुईटाले त खपा खपै खाए, भुतुकै बनाइदिन्छु है यसलाई भनेर हप्काइन्। म त यसको खान्छस् कि खाँदैनस् भनेर फेरि चोरी औँलाले सोरेर फेरि मुखमा लगेर खुवाइदिएको गरेर फेरि ठेल्दै विष्णुले, ओए लिटो खान्छस् कि खाँदैनस्, एकै थप्पड हानेर भुतुकै बनाइदिन्छु नि भनेर मजाले थर्काएकी थिइन्। हामी नारीहरूको एउटा स्वभाव हुन्छ नि, जानिराख, थर्काइन् के आफ्नोलाई त हामी भुतुकै बनाइदिन्छौँ, तिमीहरू त झन् घस्का घस्का हुन् भनेर थर्काके। अघि निर्वस्त्र भएर भिक्षा लगाएको हेर्न आएको होइन, खा भनेर विष्णुलाई थर्काएकी थिइन्। विष्णु पनि फुरुरु हुनुभएछ, गपा गपी लिटो नखाएर भयो अब पिठो। भक्त वत्सल भगवानको। आहा, तीनवटा बाल। अनि त्यस पछाडि ए परिचारिका हो के भने त्यहाँ तीन, मेरो एउटा साडी छ पुरानो पुरानो साडी, त्यो साडीको तीनटा बनाऊ त कोक्रो भने। ल हुन्छ भने बाँसको कप्पेहरू लगाएर कोक्रो पनि तयारी भयो। त्यस पछाडि ती तीनवटा बालकहरूलाई त्यहाँ छोडिदिए। यशोदा घरको काम गर्न गइन्। अरू पनि त काम छ नि मेरो, यिनीहरूलाई हेर्ने मात्रै काम हो। बच्चा बनिन आएका थिए, हेरे अब खाऊ तिमीहरू भनेर काम गर्नतिर लागिन्। ब्रह्माजीले भन्नुभएछ, कुखुरामा सँगै छन् नि त वरिपरि, हे विष्णु मैले त नजाम भनेको नि हो शिव, के हालत भयो भन्दा त्यही त हो, छोरी मान्छेको कुरो त सुन्नु हुँदो रहेनछ है, बडा दुःख पाइयो भन्छ शिवजी पनि। दुःख पाइयो होइन, योभन्दा हुनु के छ र अब भने 6-6 महिनाका बालक बनाएर आँगनमा खेलाकी। बेलुका भयो टुप्लुक्कै अत्रि ऋषि आइपुग्नु भयो। अनसुया ती तीनजना बालक देख्नुहुन्छ, को हो यो, कसका छोराछोरी लिएर आयो फेरि, कसले यस्ता नानी छोराछोरी छोडेछ गाउँमा भनेर भन्दा कसका हुन्छन्, यी त मेरै हुन् भने अनसुया। मेरै हुन्? अनि अघिसम्म राखन धरण हिजो अस्तिसम्म टुङ्गो टाङ्गै थिएन त भनेर भन्दा अनि हामी छोरी मान्छेको राखन धरण कहाँ कहाँ हुन्छ तपाईँलाई के सबै बताउनु भन्दा, छोरी मान्छेको राखन धरण कहाँ कहाँ हुन्छ हुन्छ नि, के सबै तपाईँलाई बताउनु पर्ने अघिल्लै दिनदेखि होइन, यसो केही न केही त हुन्छ नि त, केही न के चाहिँ हुन्छ लु भन्नु त भनेर उल्टै धर्काइन् अनसुयाले। अझै भए पनि भयो हो पनि वास्तवमा छोरी मान्छेको राखन धरण लोग्ने मान्छेलाई थाहा हुँदैन। 2 दिन माइत गइदिन् भने चिया पकाएर खान सक्दैन नि लोग्ने मान्छे। एकचोटि राधे राधे भनिदिनु है सबै। 2 दिन मात्रै श्रीमती माइत बसिदिन् भने चिया पकाएको गाउँलेले सबैले थाहा पाउँछ। चिया पकाएको गाउँलेहरूले सबैले थाहा पाउँछन्। चिनी कहाँ छ? ती छ त हौ, हेर्नु नि बुढा, मरिच कहाँ छ? ल हेर्नुहोस्, पुरा गाउँलेले सबै थाहा पाउँछन्, बडा गाह्रो हुन्छ। छोरी मान्छेको राखन धरण तपाईँले कुरो नगर्नु। यसो ध्यान दिनुभयो, अत्रि ऋषिले ध्यान गर्दा हेर्नुहुन्छ त आहा, विश्वोद्भव स्थिति लयेषु विभज्यमानेर माया गुणेर अनुयुगं विगृहीत देहा ते ब्रह्म विष्णु गिरिशा प्रणतोस्म्यहं वा स्तेभ्यः एव भवतां वा इहो बहुतः। जसकोमा आज ऋक्ष पर्वतमा गएर ध्यान गर्थे भगवानको, उनी ब्रह्मा विष्णु महेश्वर मेरो घरमा बालक बनेर आउनु भएको रहेछ। आफ्नै पत्नीको त्यो धर्म, आफ्नो पत्नीको त्यो सेवा देखेर अत्रि ऋषि मनमा नै गदगद हुनुभयो। फेरि भोलिपल्ट तपस्या गर्न जानु। अब यता अप्ठ्यारो पऱ्यो वैकुण्ठमा, के विष्णु आउँदैन, शिव आउँदैन, आउन् पनि कसरी, 6-6 वर्षका 6-6 महिनाका बालक भएका त ब्रह्मा पनि आउँदैन। तीनजना देवीहरू एकै ठाउँ भेला भए। क्या राम्रो कथा छ नि त। तीनजना देवीहरू एकै ठाउँ भेला भए, कहाँ? वैकुण्ठमा। सावित्री पनि आइपुगिन्, पार्वती पनि आइन्, लक्ष्मी खोइ त हाम्रा बुढाहरू त आउँदैनन् त। त्यही त हो, पतिव्रता धर्म नष्ट गर्न पठाएको नारदजीले के सुनायो सुनायो। यी नारदको त काम राम्रो त होइन नि। नारदजी देख्यो भने त्यो बढाउँछ नि यिनले बिँडा, त्यो बिँडा भाँचिदिनुपर्छ है। अब हाम्रा लोग्नेलाई कहाँ पठाए पठाए भनेर तातिराखेका थिए तीनजना पाखुरा कुर्केर। नारदजी त बिँडा बजाउँदै नारायण नारायण गर्दै त्यहाँ आइपुग्यो। ए नारद एकछिन पर्ख, एकछिन पर्खिहाल पर्खिहाल भनेर भनेको नारदजीले उ गर्नुभयो। के उ गरेको बोल न भन्नुभयो लक्ष्मीले। छोरी मान्छेसँग 6 महिना व्रत नबोल्ने व्रत लिएको छु भनेर। 6 महिना होस् कि 3 महिना होस्, हाम्रा बुढालाई कहाँ पठायो पहिले त्यो चाहिँ भन त। तिमीहरू त पेटमा त दाढी नै पलाएका रहेछन् नि त, बच्चा जस्तो लाग्थ्यो। ल भन, हाम्रा बुढालाई कहाँ पठायो भन्दा हेर्ने तिमीहरूका बुढा भनेर भन्नुभएको छ। हेर्ने लु हिँड भनेर नारदजीले सुइँ लिएर आउनु भएछ मन्दाकिनी नदीको तट अत्रि ऋषिको आश्रममा माथिबाट हेर्दा ऊ ऊ ऊ त्यो हुनु त्यो 6-6 महिनाका बालक छन् नि, ऊ त्यो कोक्रामा बसेका। अँ तिमी तलका भन्दा अँ हो तिनै हुन् तिमीहरूका पतिहरू। अनसुयाले पतिव्रता धर्मले 6-6 महिनाका बालक बनाउँदैछिन्। अब 20 वर्षमा बिहे गर्ने तयारी हुँदैछ। अब बुढाहरू फर्केर आउँदैनन्। राधे राधे जप बस, अब बुढा फर्केर नआउनु। राधे राधे भनिदिनु है सबैले, काम छैन अब तिमीहरूको। ए नारद लु भनिदेऊ न, अब कसरी लिएर आउनु त हाम्रा श्रीमानलाई त्यहाँबाट फर्काएर भनेर न बुहारी बनेर जाऊ। अब छोरा बनेर उहाँ गएका छन्, खेलाउँदैछन्, बुहारी बनाएर जाऊ भन्दा सावित्रीले भने पर्दैन कसैको बुहारी चिन भन्नु, चिन्नु नजान्नु भन्छ। सावित्रीले भने चिन्नु नजान्नु, अर्का घरमा बुहारी हुँदै जानुपर्छ। पार्वतीले भनिन् त्यसो भनेर हुँदैन नि, बुहारी त बन्नै पर्छ। किन त्यत्तिकै हामीले उठाएर लिएर आउन मिल्छ ती बच्चाहरूलाई? लक्ष्मीले भनिन् किन मिल्दैन पार्वती, ल्याउन हुर्काउ बढाउ आफ्ना भन्दा ल्याउन त ल्याउनु नि, साना साना बच्चै छन्, एउटा अनुहार छ भरे साटिए भने चाहिँ के गर्नु भरे बुढाहरू नै साटिए भने लक्ष्मीका उतापट्टि उसमा उतापट्टि बच्चालाई त कसरी चिन्नु त, ठुला बनाएर पो चिनिन्छ त। लक्ष्मीले पनि भन्नुभयो हो पार्वती तिमीले ठिकै भन्यो, त्यसो भए अब के गर्ने त भन्दा अब बुहारी बनेर जानै पर्यो, अब बालक बनाएर खेलाउन सकेन भने त बुहारी बनेर जानै पर्छ भन्दा तिनैजना देवीहरू वैकुण्ठबाट लक्ष्मी, कैलाशबाट गौरी अनि ब्रह्मलोकबाट सावित्री तिनैजना झरे आँगनमा हुच्च परेर बसेका छन् लाइनै। परिचालिकाहरू कुद्दै कुद्दै गए, अनसुया अनसुया माता भने के भयो भन्दा तपाईँका घरमा तिनटी कन्याहरू आएका छन्, गएर बुझ्नुहोस् भनेर। ए अनसुयाले भने को हो? हामी भने। को हामी भन्ने? बुहारी हो भने। दिन्छु थप्पड सप्पड भनेर भनिन् अनसुयाले। किन बुहारी हो भने यहाँ ट्वाल्ला परेर बस्छन् कि घरभित्रको काम गर्छन्? भक्त चल भगवानको निकै कडक बोली पो थियो त अनसुयाको, चाप्लो चाहिँ घस्दिन दिन्न काम गरेर पतिव्रता भन्छ हौ। त बुहारी हो भने यहाँ भित्र गएर काम गर्छन् कि के हो तिम्रो नाम भनेछन् अगाडि आएकीलाई नायिकीलाई, के हो तिम्रो नाम भन्दा लक्ष्मी। खुबै नाम लक्ष्मी अरे, लौ कुच्चो त्यो घर बढाएर सबै एउटा पनि फोहोर हुनु हुँदैन। यहाँ तिमीले यहाँ बढार्दाखेरि एउटा धानको दाना भेट्यो भने मलाई ल्याएर दिनु, एउटा चामलको दानो मेरो आँगनमा रहेछ भने ल्याएर दिनु। खुबै वैकुण्ठमा बुढाको गोडा छोडेर महापति भएर बसेको महासती भएर। यहाँबाट नारीको जिम्मेवारी कति हुन्छ, एउटा यहाँ गहुँ भेट्यो भने, एउटा चामलको दानो भेट्यो भने आँगनमा मलाई ल्याएर देखाउनु, लौ लक्ष्मीलाई भनेर कुचो दिनु। आखिर लक्ष्मी त कुचोमै बस्यो। ले जाऊ ले जाऊ यो आँगन बढाएर भनेको सानो मात्रै थिएन त्यो आँगन, लक्ष्मीले कुचो बढार्न थाल्नु पर्यो बुहारी भएपछि। अर्कीलाई सोध्नु भएछ के हो तिम्रो नाम? सावित्री। खुबै सावित्री अरे, जाऊ भान्सा घरमा 50 जना जोगीहरू आउँदैछन्, तिनीहरूलाई एकदम खानाको लागि सबै कुराहरू रेडी गर्नु, मिठो मसिनो एकदम राम्रो बनाउनु भन्दा हुन्छ भनेर सावित्रीलाई भान्सा घरको जिम्मा दिन्। के हो तिम्रो चाहिँ नाम भनेर सोधेछन्। मेरो नाम गौरी भने। खुबै नाम गौरी हुन्छ, जाऊ त्यहाँ 100 माउ गाई छन्, गोबर सोर्ने बेला भएको छ, गोठमा गइहाल गौरी। त्यहाँ गौरी गौरीको काम गोबर सोर्ने हो, छिटो गइहाल जाऊ। एउटा मात्रै त्यहाँ गाईको गोबर त्यहाँ थलामा रहला नि, फेरि थलामा गाईको गोबर होला, गाई भोकै होला, पानी खान नपाउलान्, हे गौरी तिमी जाऊ भनेर बुहारीहरूले त काम पाए। बिचरा 100वटा गाईले एउटा गाईले गोब्र्याउँछ, त्यो गाईको उठायो, 100वटा गाईको गोबर सोर्दै जाँदा त्यो पहिलो गाईको गोबर जोतेको हुन्थ्यो, फेरि त्यसले गोब्र्याइदिइहाल्यो। गौरीको बाँझ नै गोठमा, घरमा त आफ्नो बुढालाई भेट्ने आउनै पाइन्। अब साधु सन्त अनसुयाको आश्रममा महात्माहरू साधु सन्तहरू आफ्नै गर्थे, घुवाको गाई घुवाको गाई, सावित्री हैरान, अब लक्ष्मी आँगन बढारेको बढाएर हैरान। वास्तवमा आज अनसुयाले भन्न खोजेको यी तीनवटी नारीहरू वैकुण्ठमा बसेर पतिको अगाडिबाट आनन्दले पूर्वक बसेर घोडा सेवा गर्न पाउँदा नि आफूलाई महासती सम्झिन्छन्। धरतीका नारीहरूको जिम्मेवारी कति हुँदो रहेछ ओर्लेर वास्तवमा हेर एकचोटि नारीहरूको जिम्मेवारीलाई हेर, अनि मात्रै तिमीहरू चाहिँ धरतीमा बस्ने नारीहरूको ईर्ष्या डाहा गर भन्नकै लागि यो लीला रचेको हो। वास्तवमा लक्ष्मीले आँगन बढार्दै जाँदा एउटा पनि चामलको दानो भेटाइन नि त्यो घरमा, एउटा पनि अन्न खेर गएको छैन बढार्दा, लक्ष्मीले बढार्दा पनि। त्यसैले अनसुयाको आज महत्त्व थाहा पाए तिनैजना देवीहरूले। तिनैजना देवीहरूले के भए भनेर भन्दा थाहा पाए। बेलुका फेरि अत्रि ऋषि आउनुभयो। कथा त कति लामो हुन्छ हुन्छ, तर अब एउटा मात्रै प्रसङ्गमा अडिन पाइएन, मैले थोरै नौलो प्रसङ्ग हुन्छ भनेर सुनाएको मात्रै। अब थाहा छ अत्रि ऋषि आउनुभयो, ए अनसुया भन्नुभयो, के भयो, को हुने तिनटी, को हुन्छन्? मेरा बुहारीहरू हुने भन्नुभयो। बुहारी? कसका बुहारी? मेरै बुहारी भनेन अनसुयाले। अलि बिस्तारी भन न हौ, छ्या, कसका कसका छोरीहरू हुन्, के भन्छन् भने कसका छोरी हुन्? अब बुहारी भनेर आएर काम गरेका छन्, मेरै बुहारी हुन्। अनि छोरा त कोक्रामा छ भने बुहारी यता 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 टङ्ग्राङ्गे अग्ला भनेर भन्यो। अब त्यस्तै जुरो त के गर्नु त अब? अनि यस्ता बुहारी छोरा यस्ता कहिले हुर्किएर बढेर छोराछोरी होलान्, नाति नातिना होला, नाति नाता हुन् कि हुन्न, हुन् कि नहुने, बुहारीको कमाइ खान पाइहाल्यो, चुप्पा लगाएर बस्नु नि भन्नु। बुहारीको कमाइ खान पाइयो भने भइगयो नि। पछि अब बढ्दै जान्छन् उनीहरू, बढ्दै बुढी होलान्, हाम्रा छोराले फेरि अर्की ल्याउँछन्, आखिर के भएको छ र भनेर पो थर्काउँछन् है बुढाले। तिनैजना देवीहरू त छक्क परे, लु नसकिने रहेछ त अनसुयासँग। ल हेर्नुहोस् त, हेर यस्ता परम सती कसैले देखाएका थिएनन्। एक दिन त तिनैजना रानीहरू आँखाभरि आँसुका धाराहरू पार्दै रोइरहेका रहेछन्। तिनैजना कुचो लिएर रोइरहेकी, भात पकाउँदै जाँदा रोइरहेकी अर्की नारी, अर्की गाईको गोबर सोर्दा सोर्दा तिनैजना देवीहरू भेला भएर रोइरहेका रहेछन्। अनसुयालाई दया लाग्यो, अनसुयालाई माया लाग्यो, किन कोही रोएको हेर्न सक्दिन थिइन्। उनले भनिन्, हे नानीहरू किन रोका तिमीहरू, ल भन भन्दा उनीहरू तिनैजनाले हात जोडे, आमा हामीलाई क्षमा दिनुहोस्, धरतीमा बस्ने नारीले आज हामीले जुन अपमान गर्यौँ त्यसको फल हामीले पाएका छौँ, आजदेखि हामीलाई माफ गरिदिनु। हामी त वैकुण्ठमा बसेर, कैलाशमा बसेर, ब्रह्म के भन्छ, हामी ब्रह्मलोकमा बसेर हामीले आफ्नो पतिव्रताको घमण्ड थियो, पतिव्रताको अभिमान थियो, तर हजुरको अगाडि हामी टिक्न सक्यौँ, हामीलाई क्षमा दिनु। हाम्रा पतिलाई जस्तो थिए त्यस्तै हजुरले बनाइदिएर हामीलाई आफ्नो धाममा पठाइदिनु होला, हजुर महान हुनुहुन्छ भनेर आज तिनैजना देवीहरूले हात जोडे। माया लाग्यो, फेरि पानी लिएर छिड्कादिन्, ल जस्तो अंशमा आउनुभएको थियो त्यस्तै अंश होस् भनेर पानी छिड्कादिन्। फेरि ब्रह्मा विष्णु महेश्वर पुनः त्यही रूपमा आउनुभयो र तिनैजना देवताहरूले हात पकडे, सरासर दिव्य लोकतिर गए। माथिबाट भने ब्रह्मा विष्णु महेश्वरले, ल भन यो धरतीमा सबैभन्दा महासती को हो भनेर ब्रह्मा विष्णु महेश्वरले सोद्धाखेरि तिनैजना रानीहरूले एउटै स्वरमा भने, अनसुया अनसुया अनसुया। माथिबाट पुष्पका वृष्टि भयो। अत्रि ऋषिको आश्रम अनसुयाकोमा शङ्ख बज्न थाले, घण्ट नगडाहरू बजे। अनसुया माताको जय जयकार गरेर अनन्य आशीर्वाद दिएर देवताहरू पनि आफ्नो लोक गए। बोलो अनसुया माताको, अनसुया माताको। एकचोटि राधे राधे भनिदिनु न सर। वास्तवमा यो कथाको एउटा रहस्य, जिम्मेवारी ठुलो हजुर, जिम्मेवारी ठुलो छ। जिम्मेवारी भन्दा ठुलो, सेवा भन्दा ठुलो, खुसी भन्दा ठुलो ब्रह्मा विष्णु महेश्वरलाई पनि बालक बनाउने यो संसारमा अरू केही नियम छैन सर। अब 10 मिनट नै कथा सुनाउँछु तपाईँहरूलाई म। अब अन्त्यस पछाडि हामी आरती गर्छौँ। एकचोटि राधे राधे त भनिदिनु न हो सबै। अब यहाँ के थियो त भनेर भन्दा अब दुईटी छोरी आदित्यादिको विवाहको प्रसङ्ग सकियो। स्वयम्भू मनुकी, अब कान्छी छोरीको नाम के अरे?
आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुता। कान्छी छोरीको नाम प्रसूति हो नि हौ। प्रसूतिको विवाह कोसँग भयो? प्रसूति मानवीं दक्षे उपैमे यजात्मजः तस्यां ससर्ज दुहित्री षोडशामललोचना। प्रसूति नाम गरेकी कन्याको विवाह भयो दक्ष प्रजापतिसँग। 16 जना छोरीहरू भए, सबैका आँखा मृगका जस्तै थिए, बडा राम्रो मृग नयनी, मृग नयनी आँखा थिए, बडा सुन्दर थिए। तर 16 जना छोरीहरूको विवाह गरे। कसलाई दिए भनेर भन्दा 13वटी कन्या धर्मलाई दिए है। कसले? दक्ष प्रजापतिले। कतिवटी छोरी अरे भन्नु त? 16वटी छोरी। 13 जना कसलाई दिए? धर्मलाई। एउटा कसलाई दिए? अग्निलाई। अर्की कन्या कसलाई दिए? पितृलाई। एउटी कसलाई दिए? शिवजीलाई। कतिजना ज्वाइँ भए भन्नु त तपाईँहरू? अब कथा सुन्नुहुन्छ कि सुन्नुहुन्न? 16वटा छोरीका कतिवटा ज्वाइँ भए? हेर त कथा सुनेको। राधे राधे भनिदिनु है, मै भनिदिन्छु। 16वटा छोरीका 4वटा ज्वाइँ भएन नि त हौ। यो त हो, 16वटा छोरीका जम्मा 4वटा ज्वाइँ, 13वटै धर्मले लगेन नि त। कुन कुन? श्रद्धा, मैत्री, दया, शान्ति, तुष्टि, पुष्टि, प्रियोन्नति, बुद्धिर्मेधा, तितिक्षा च धीमूर्तिर्धर्म पत्नयः। धर्मका पत्नीहरू हुन् यी 13वटी। धर्मकी 13वटी पत्नीहरू हुन्। अब अर्की एउटी पत्नी बोले कसकी भन्दा अग्निकी पत्नी। अग्निकी पत्नीको नाम स्वाहा। भित्र हुँदैछ विष्णवे नमः स्वाहा। दैनिक हवन गर्दै हुनुहुन्छ महाराजजी गुरुजीहरू। ओम अग्नये नमः स्वाहा। स्वाहा नभनिकन हवन गर्दैनौ, किन? अग्निकी पत्नीको नाम हो स्वाहा। एउटी पत्नी एउटी कन्या विवाह गरेर दिनुभयो पितृलाई। पितृकी पत्नीको नाम के हो? स्वधा। त्यो पितृहरूकी पत्नीको नाम स्वधा। श्राद्ध गर्दा तर्पण दिँदा स्वधा किन भनेको? पितृहरूलाई कव्यजल किन दिएको? त्यसको महत्व। तपाईँको घरमा गाई पाल्नु भएको थियो, 25 लिटर गाईले दुध दिन्थ्यो। आज मेरा बाबाको श्राद्ध हो, पानी मिसाउँदिनँ म, 2 लिटर दुधले तर्पण दिन्छु भनेर सरसर्ती त्यो दुधले तर्पण दिनु भने पितृहरू रिसाउँछन्। कव्य जल बनाएर दिनुपर्छ पितृहरूलाई खुसी राख्ने हो भने। एक पावा दुध, 1.5 लिटर पानी। गाई छ घरमा भन्दैमा दुधै दुधको तर्पण दिनु हुँदैन। किन? कव्य जल पितृहरूलाई मनपर्छ, कव्य जल दोहन गर्छन् पितृहरू, ग्रहण गर्दछन्। अब यस पछाडि पितृभ्याम एकम युक्तेभ्यो, एउटी कन्या कसलाई विवाह गरेर दिनुभयो? शिवजीलाई। एउटी पितृलाई स्वधा, होइन? 13वटी धर्मलाई, एउटी अग्निलाई 14, एउटा पितृलाई 15। अब अन्तिममा छोरी भवायैकाम भवच्छिदे। अब अर्की कन्या जसको नाम थियो सती, सती नाम गरेकी कन्या कसलाई विवाह गरेर दिनुभयो? भवायैकाम भवच्छिदे, भगवानलाई विवाह गरेर दिनुभयो। सबैबाट सन्तान थिए, तर दक्ष प्रजापतिबाट जसले कन्या विवाह गरेर दिएका थिए शिवलाई, शिव र सतीबाट के थिएनन्? सन्तान थिएनन्। किन? शिवजीको अनादर गरेका थिए। कथा सबैलाई याद छ। के सम्झेर? ज्वाइँ सम्झेर। ठुलो यज्ञ गरेका थिए कि प्रयागराजमा, चाँदीको छाता ओढेर लिएर आएका दक्ष प्रजापतिलाई प्रमुख सभापति थिए, सबैले उठेर स्वागत सम्मान गरे। मात्र दुईटा व्यक्ति उठ्नु भएन। को को भन्नु त? एउटा ब्रह्माजी, एउटा शिवजी। किन उठ्नु भएन? किनभने शिवजी यस कारणले उठ्नु भएन, यी मेरा ससुरा बुवा हुन्, छोरी मात्रै दिएका छन्। र वास्तवमा ज्वाइँले उठेर ससुरालाई हात नजोड्दा हुन्छ, किनकि अधिकार ससुराको हो। ससुराले ज्वाइँलाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, सम्मान दिनुपर्छ, मान दिनुपर्छ। त्यसैले दक्ष प्रजापतिले नै रोक्ने हो मलाई, नमस्ते, म किन रोक्नु? ब्रह्माजी यस कारणले उठ्नु भएन। ब्रह्मा भनेको ब्रह्माको पिता पुत्र हो दक्ष प्रजापति। छोरो जति नै ठुलो भयो, जति नै छोरो विद्वान भयो भने पनि के छ त भनेर भन्दा पिताले पुत्रको स्वागत नगर्दा हुन्छ। भलै गवार हुन्, बुवा आमा केही नजान्ने हुन्, छोरो जति नै जान्ने भयो भने पनि, भलै त्यो छोरो जान्ने भयो भने पनि बुवा आमा भनेको माता पिता हो। किन? किनभने बाउ आमालाई जन्माउनेवाला तै छोरो, त्यो छोराले बुवा आमा जन्माउँदैन। नपढुन् भने भलै नजानुन्, केही नजानुन्, तर बुवा आमा बुवा आमा भनेका श्रेष्ठ हुन्। उठेर स्वागत सम्मान नगर्दा हुन्छ। ठिकै छ, ब्रह्माजी उठ्नु भएन, ठिकै हो, मेरो पिता हो, तर यो शिवजी किन नउठेको? यो त ज्वाइँ हो, ज्वाइँ भनेको छोरै छोरा हो नि त हो भन्छ दक्ष प्रजापति। अहिले पनि त ज्वाइँलाई छोरै मानिन्छ, थाहा छ एउटा कुरो।
तपाईँहरूलाई भन्यो भोलि के त भनेर भन्दा अरू बेला ज्वाइँ आउन् कि नआउन् मतलब छैन, तर ससुरालीमा कार्य गरेको बेला ज्वाइँको कतिको जिम्मेवारी हुन्छ त्यहाँबाट थाहा हुन्छ असल ज्वाइँ हुन् कि होइनन् भनेर। ससुराली धेरै गइराख्नु हुँदैन त, खुसु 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 राधे राधे भन्दैन म एकचोटि। ससुराली धेरै जानु हुँदैन, तर कोही होइन जानुपर्छ केही न केही कार्य आदि इत्यादि पर्दा, तर ससुरालीमा जानुपर्छ। कहिले उसले यज्ञ भएको पुराण हुँदै रहेछ, अप्ठ्यारो पऱ्यो, त्यो ससुरालीलाई उतार्नु पर्यो भने मुख्य भूमिका भनेको ज्वाइँको हुन्छ। ज्वाइँको हुन्छ। किन? किनभने शिवजीले पनि यो भन्नुहुन्छ, ससुरालीमा अघि नै पुग्नु भएको थियो, तर पहिले यहाँ आदरपूर्वक छन्, किन अहिले त काम गर्ने बेला भएको थिएन, भेला भएको थिएनन् सबैजना। शिवजी जिम्मेवारी लिएर नै बस्नु भएको थियो, तर शिवजीलाई तथा नाम गाली गर्दै, शिवजीलाई तथा नाम यति नराम्रो गाली गरे, तर पनि भगवान शङ्कर सही राख्नुभयो त्यो यज्ञमा बसेर। त्यसैले ज्वाइँको जिम्मेवारी ठुलो, किन ज्वाइँभन्दा सम्माननीय कोही छैन। यो प्रसङ्गलाई म पुरा गरिहाल्छु। ज्वाइँभन्दा सम्माननीय कोही हुँदैन। हाम्रा घरमा अरू बेला ज्वाइँ आयो भने लडेको लोटा पनि उठाउन लाउँदैन। के लाउनुहुन्छ भन्नु? ए बोल्नु न हौ, भोट माग्न आएको है। त ज्वाइँहरू बेला आयो भने सकेसम्म हामी एउटा लडेको हुन्थ्यो नि, ज्वाइँ भयो भयो पर्दैन, अरे ज्वाइँ भनेर हामी रोक्छौँ हामी ज्वाइँलाई जे भए पनि, किनकि ज्वाइँ भनेको आदरणीय हो, सम्माननीय हो, हामीले त्यो जानेका छौँ, हामीले त्यो मानेका छौँ। तर यज्ञ गर्दाखेरि ससुराली आए, ससुरालीमा पुराण लागेको रहेछ, ज्वाइँ चाहिँ कुर्सीमा वात्थ परेर बस्यो भने के ज्वाइँ ठिक छैनन् भनेर सम्झ। ज्वाइँको जिम्मेवारी पानी कहाँबाट आउँदैछ, पानी रोकियो कि छैन, सब्जी के चाहिने हो, भोलिपल्ट के खुवाउनु पर्ने हो, सब ज्वाइँको जिम्मेवारी हुन्छ। दुईजना ज्वाइँ त हुनुहुन्छ होला होइन, के एउटा मात्रै हो? एकजना ज्वाइँ त निकै घट्नु भएको छ, बाहिर फेरो सारा हो। यो ज्वाइँको भूमिका भनेको। एकचोटि राधे राधे भन्थ्यौँ न, बाख्रा भोकै छन् कि गाईलाई घाँस काट्नु, ससुरालीमा यज्ञ भएको बेला ज्वाइँको हो त्यो दायित्व। बिचरा कर्ताहरू पानी पकडेर बसेका हुन्छन्, त्यो हात जोडेर फुल लिएर, अब ज्वाइँ आएर यहाँ पानी पकड्न मिल्छ, हात जोड्न मिल्छ त ज्वाइँ? ज्वाइँको ड्युटी भनेको के हो बाहिरको? ससुरालीलाई कुनै अप्ठ्यारो नपरोस्, ससुरालीलाई कुनै साह्रो गाह्रो नहोस्, हामी छौँ, त्यो पानी पकड, राम्रो कथा सुन, ए दान धर्म गर। ससुराको ज्वाइँको जिम्मेवारी हुन्छ। सारा कुराहरू ज्वाइँले सहज बनाइदियो भने ससुरालीमा सम्पर्क, यो हो ज्वाइँको भूमिका। अब दुईटा त एउटै मात्रै हो, अरूलाई त अप्ठ्यारै परेको होला होइन। अब एकचोटि राधे राधे भन्दैन है। वास्तवमा सही तपाईँहरूका पनि ज्वाइँहरू, तपाईँहरू पनि कसैका ज्वाइँ हुनुहुन्छ भने यो जिम्मेवारी वहन गर्नु ससुरालीमा यज्ञ हुँदैछ, अप्ठ्यारो पऱ्यो भने के ल्याउने, कसरी कट्ने, चुप्प लागेर धुमधुम्ती बस्ने भइसक्यो। शिवजीले यही भन्नुभएको, मैले कहाँ भनेको? तर शिवजी जस्ता ज्वाइँलाई आज दक्ष प्रजापति जस्ता अभिमानी कर्मकाण्डे बुद्धि भएका, अज्ञानी बुद्धि भएका भोलि यिनले के गरे, तथा नाम गाली गरे। के भने भन्दा यो शिवको भेष पनि राम्रो छैन, यो घमण्डी हो, यो अभिमानी हो, यो घमण्डी हो, यो अभिमानी हो। अयम तु देवयजनम, बाघको छाला लाउने, नाकको माला लगाउने, प्रेतवासे सुघोरेषु प्रेतेर्भूतेर्गणैर्वृतः, भूत प्रेतसँग घेरिएर बस्छ यो शिव। नाम मात्रै शिव, भेष अशिव, व्यवहार अशिव, बसाइ अशिव, खान्ते पिन्ते अशिव। आहा, भगवान भगवान त मुसुक्क हाँसे, ज्वाइँ त ज्वाइँ नै हो नि हो। शिव जस्तो ज्वाइँ त आजसम्म कसैले पाएकै छैन। दुई पैसा ससुरालीमा कम्ती होस् तथा नाम गर्न थाल्छन् अहिलेका ज्वाइँहरू। यति गाली दिए शिवजी हाँसिराख्नु भएको छ। यहीँ शिवजी के गर्नु भएको छ? मुस्कुराइराख्नु भएको छ। किन? कसैले सोध्यो, अरे हे बाबा, शिवजीमा प्रतिकार गर्ने शक्ति थिएन र संहारकर्ता त शिव हो, दक्ष प्रजापतिलाई त्रिशूल उज्याउन सक्नुहुन्न थियो, तर मुसुक्क हाँसेर बसिराख्नु भयो भोलेनाथ। किन? ए बाबा प्रतिकार गर्नु नि भने छेउमा बसेकाले गर्दिन भनेछन्। किन? जसले 20-22 वर्षसम्म हुर्काएर पढाएर बढाएर अनुशासन दिएर मलाई छोरी दिएका छन्, यिनैका छोरीले गर्दा कैलाश आज हरियो भएको छ, बेलामा खान पाएको छु, बेलामा हिँड्न पाएको छु, बेलामा श्रृङ्गार भएको छ। यति माया ममता गएर हुर्काएर बढाएर पढाएर दिने छोरी दिने ससुरा बुवालाई अझै दुई बोरा गाली दियो भने पनि सहन्छु म त भनेर हाँसेर पो बस्नु भएको। ज्वाइँ हुनुपर्छ यस्तो। अझै दुई बोरा तीन बोरा जति छन्, किन जोसँग जे छ त्यसले त्यही त दिने हो नि, जोसँग जे छ उसले त्यही दिने हो। मेरा ससुरा बासँग गाली छ गाली नै दिन्छ, म किन प्रतिकार गर्नु? शिवजी हाँसिराख्नुभयो। दक्ष प्रजापतिले त झन् मौका पायो, ल भन्यो सहभागम न लभताम देवेर देवेर गणाधमः अयं तु देव यजनम। हे सुन, हे लोकपाल हो, के रे के, आजदेखि कहीँ पनि यज्ञ हुँदा इन्द्रादि देवताहरूको साथमा शिवजीको लागि यज्ञमा भाग नदिनु है, खबरदार। जसले शिवजीको लागि भाग छुट्याउँछ त्यो मेरो अनादर गरेको हुन्छ नि, खबरदार शिवको लागि भाग नमिलोस् भनेर सुनाए। तर छेउमा बसेका नन्दीलाई साह्रै नराम्रो लाग्यो। बाबा भोलेनाथ सहनशील देवता हुनुहुन्छ, दक्ष प्रजापति अभिमानी हो। जुरुक्क उठे को नन्दी, ए दक्ष प्रजापति कान खोलेर सुन। बोले के भनेर भन्दा मरण धर्म शरीरप्रति अभिमान गर्ने, कसैसँग द्रोह नगर्ने, मुस्कुराइराख्ने, हँसिराख्ने शिवजीसँग अपमान गर्ने तैँले आफूलाई निकै विद्वान सम्झेको छस्, आखिर त पशुको बुद्धि भएको होस्, त मूर्ख होस्। संसारी कर्मकाण्डमा अल्झिएर तत्त्वज्ञानदेखि त मुक्त त यो मुक्त छस्। तत्त्वज्ञान तँलाई के हो थाहा छैन। तैँले यो अहिले जति पनि शिवजीलाई गाली गर्छ नि, पशुवत व्यवहार गरेको छस्, मलाई तँलाई श्राप दिन्छु के भन्दा बाख्रीको स्वामीको शिर लागोस् तेरो शिर। भक्तवत्सल भगवानको हे ब्राह्मण हो, नन्दीले भने हे ब्राह्मण हो, आज शिवजीलाई श्राप दिँदा तिमीहरू खुब दाढीमा हात राखेर ठिक छ ठिक छ भनेर तिमीहरूका दाढी उखेल्नु, तिमीहरूका चाहिँ बाख्राका स्वामीका दाढी लाग्नु, कसैलाई के कसैलाई के, सर्वभक्षदिजावृत्ति। जो कर्मकाण्डमा आसक्ति भएर ब्राह्मणले विचार कर्मकाण्ड गर्दछ त्यस्ता ब्राह्मणहरू भक्ष्य अभक्ष्यको विचार गर्ने छैनन्। के खानुपर्ने, के राम्रो के नराम्रो ख्याल गर्नेवाला छैन, जे पनि खाएर हिँड्नेछौ। जसले शिवजीलाई गाली दिएर शिवजीलाई अपमान गरेको बेला पनि जो चुप्प लागेर बसिरहन्छ। नन्दीको श्राप कतै कतै लाग्दैछ नि हामी ब्राह्मणहरूमा आज दुई चारजना भक्ष्य अभक्ष्यको विचार गर्दैन नि ब्राह्मणहरू। त अब यिनै कुराहरू वास्तविक नबुझेर श्राप श्राप भयो। भगवान्ले उठाएर लिएर जानुभयो कैलाशमा। सतीदेवीलाई एक शब्द भन्नु भएन, तिम्रा पिताजीसँग झगडा पर्यो, दक्ष प्रजापतिले अर्को यज्ञ गरे, फेरि बृहस्पति सब नाम गरेको यज्ञ कहाँ? हरिद्वारको कनखलमा। कहाँ रे भन्नु त? हरिद्वारको कनखलमा बृहस्पति सब नाम गरेको यज्ञ गरे। साराका सारा देवी देवताहरूलाई बोलाए, छोरी ज्वाइँहरूलाई बोलाए, जानी जानिकन शिव र सतीलाई बोलाएनन्। सतीलाई बहिनीहरूले खबर गरे, दिदीहरूले भने यज्ञ गर्दै हुनुहुन्छ जाउँ है भनेर भने सती देवीलाई जान इच्छा भयो। शिवसँग गएर बिन्ती गरिन्, बाबा हामी पनि जाउँ न भन्दा शिवजीले भन्नुभयो, सती तिमीलाई इच्छा लाग्छ जाऊ, म जाँदिनँ। किन? निम्तो आएको छ पिता पतिदेव, निम्तो चाहिँदैन। किन? कथम सुताया पितृगेह कौतुकम निशम्य देह सुरवर्य नैनते। बिहा गरेका छोरी चेलीलाई माइत जान निम्तो चाहिँदैन। दुई चार दिन माइत बसेर आफ्नो स्वामीको घर जानु पर्यो भने निम्तो चाहिँदैन। हजुरको ससुराली मेरो माइती यज्ञ हुँदैछ, किन निम्तो चाहियो? सती शिवजीले भन्नुभयो, सुन, तिमीले भनेको कुरो ठिकै हो, तर एउटा कुरो ख्याल गर। बोले कि नबोलाएको ठाउँमा गइयो, वाणीले कसैले अनादर गरिदियो भने लौरोले कुट्दा एकछिन दुख्छ, तर वाणीले कसैले दुर्वचन प्रहार गरिदियो भने त्यो जीवनभर दुखिरहन्छ। स्वानामिता वक्रदियाम विरुद्धिभिर दिवानिशम तप्यति मर्मताडिता। मर्मताडिता हुन्छ। तिमीलाई इच्छा लाग्छ जाऊ, म त जाँदिनँ भनेर बस्नुभयो। सती द्वेधारमा परिन्, दुविधामा परिन्, जाउँ कि नजाउँ। अन्तिममा जाने भइन्, नन्दी आदि गरेका गणहरूलाई लगाइदिनु भयो। साथमा सती गइन् यज्ञमा, पहिले आमासँग भेट्नु पर्यो भनेर गइन्। आमा भइन्जेल त माइतीको महत्त्व हुन्छ नि चेलीबेटीहरूलाई। बिचरा आमा जसकोले छोडेर जानुहुन्छ, चेलीबेटीलाई आफ्नो माइतीको महत्त्व कम हुन्छ भन्दछ। आमा भइन्जेलसम्म मात्रै माइती हो, आमा भइन्जेल मात्रै गौरव गर्छन् नारी जातिहरूले पनि आफ्नो माइतीप्रति। जुन दिन आमाले छोडेर जानुभयो त्यो दिन त छोरीको लागि अँध्यारो बन्छ माइती घर। कि त ठुली भाउजू ठिक हुनु पर्यो, त्यता पनि कुरो छ है फेरि, आमालाई मात्रै होइन नि, फेरि सबैलाई मिलाउनु पर्छ। कि त ठुली भाउजू ठिक हुनु पर्यो अनि मात्रै चेलीबेटीहरूले माइतीको लागि गौरव गर्छन्। मङ्गलबारेबाट तल झर्दाखेरि आई भने छैन भनिदिनु है भनेर झ्वाक्यो भने त कहाँ जान्छ नि त, फर्केर पनि जाँदैन नि हौ त्यस्तो घरमा चेलीबेटीहरू। आज सती गइन् सिधै आमासँग, बुवाले किन बोलाउनु भएन, चेलीबेटीले किन वास्ता गरेनन्, आफ्नै ठाउँमा छ, सिधै आमासँग गएर अँगालो मार्नुभयो। सती आमाले भन्नुभयो, छोरी तेरा बुवा घमण्ड अभिमानी, तेरा बुवाको मनमा दिमाग कर्मकाण्ड बुद्धि सारा सारा कर्मकाण्डमा बसे, यसो यसो गरे भनेर भन्दा पिताजीसँग मिल्न गइन् सती। पिताजी तपाईँले किन यस्तो गर्नुभयो, तपाईँ जस्तो ज्ञानी व्यक्तिले आज शिवजीलाई किन भेद गर्नुभयो, शिवजी तपाईँको ज्वाइँ होइन बुवा। जगत पितरौ वन्दे पार्वती परमेश्वर। बुवा विद्या, तप, धन, राम्रो शरीर, युवा अवस्था, उच्च कुल, यी छ कुरा सत्पुरुषहरूको लागि गुण हुन्।
सत्पुरुष जो छ नि, यी छवटा गुण भनेका उच्च व्यक्तिहरूको लागि गुण हुन्, तर नीच व्यक्तिहरूको लागि यी छवटा विद्या, तप, धन, राम्रो शरीर हुनु, युवा अवस्था हुनु, उच्च कुलमा हुनु, तिनीहरूको लागि अवगुण भन्दछ। तिनीहरूको लागि अवगुण, त्यसको दुरुपयोग गर्दछन्, अवगुण भन्दछन्। बुवा, तपाईँको अगाडि म उभिएको छु आज, म तपाईँको छोरी छु। तपाईँले शिवजीमा भएको राम्रोपन देख्न सक्नु भएन, ज्वाइँ सम्झिनुभयो तर ज्वाइँ होइन। किन? सज्जनहरू अर्काको अवगुण हेर्दैनन्, गुण मात्रै केलाउँछन्। दुष्टहरूले भने अर्कामा भएका हजारौं गुणहरूलाई पनि ख्यालै नगरी उनीहरूमा भएका एक दुईवटा अवगुण मात्रै केलाइरहेका हुन्छन्। पिताजी, जसको दुईवटा नाम लिनाले कल्याण हुन्छ, तीनचोटि नाम लिनाले जसको ऋण बल्नुहुन्छ, द्वाभ्याम शम्भु ऋणिर्भवेत्, यसमा शिवजीले अनादर गर्नुभयो। म फर्केर कहाँ जाउँ पिता, फर्केर कहाँ जाउँ? शास्त्रले एउटा कुरो भनेको छ, बोले के? कर्णो पिधाय निर्वाद्य कल्पैसी। शास्त्रले एउटा कुरो भनेको छ, बोले के? आफ्नो इष्ट देवताको, आफ्नो पतिको, आफ्नो गुरुको, आफ्नो धर्मको कसैले निन्दा गरिदियो भने कि उसको जिब्रो काट्नु, केसँग उसँग तर्क गरेर जित्नु भनेको छ। निन्दा गरेर शक्ति हुनेले त्यसनाको कि त जिब्रै काटिदिनु, तुरुन्तै काटिदिनु, या त उसँग तर्क गरेर जित्न सक्नु। यदि सकिँदैन भने त्यो निन्दा गर्नेको कान थुनेर अगाडि फुत्तै भागिहाल्नु। तर निन्दा सुनिराख्नु हुँदैन भाइ। काटियता सुजी अभिवसाई सर्वनमुदिन चलाई परे। यदि अरूले मेरो अगाडि शिवजीको निन्दा गरेको भए म त्यसको जिब्रो काटिदिन्थेँ। सतीले भनेको, मेरो अगाडि तपाईँको अलावा अरू कसैले मेरो निन्दा, शिवजीको निन्दा गरेको भए जिब्रो काटिदिन्थेँ, तर म तपाईँको जिब्रो काट्न सक्दिनँ, किनकि तपाईँकै अंशबाट जन्मिएकी म छोरी छु। के गर्नुपर्छ? म तपाईँकै छोरी छु। हे पिताजी, सतीले के भन्छन्? तपाईँले शिवजीलाई चिन्नु भएन, नीलकण्ठको अपमान गर्नुभयो। नजानेर कुनै अभक्ष्य वस्तु खाइयो भने वमन गरेपछि ठिक हुन्छ, उल्टी गरेपछि त्यो जान्छ, होइन? नजानेर कुनै चिज खाइयो, कहिले नखाएको चिज, अनि त्यसलाई भमिट गरिदिएपछि त्यो जान्छ। एकादशी रहेछ, व्रत गरियो, थाहा भएन, व्रत बस्नुभएको थियो, ट्याक्क गएर एकछिनमा ला भात खाइदिनु भयो, थाहा भएन, जति खानुभयो खानुभयो, यसरी खाने बेलामा ला एकादशी भन्नुभयो, त्यो हातमा आएको गाँसलाई छोडिदिएर हे एकादशी रहेछ भनेर आचमन गरेर उठ्नुभयो भने अन्न खाएको दोषै लाग्दैन भन्छ। बोबा सती देवीले के भने, बास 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 बास, अवश्य बक्सो खाएर भ्रमण गरेपछि ठिक हुन्छ। त्यसै गरेर शिवद्रोही पिताबाट जन्मिएको यो शरीर अब नाश गर्दा मात्रै म शुद्ध हुन्छु। यही शरीर लिएर शिवजीको अँगालोमा गएँ भने म शुद्ध हुन्न नि पिता, म शुद्ध हुन्न। किन? गोत्रम त्वदीयं भगवान वृषध्वजो दाक्षायणीभ्यः यदा सुदुर्मना। हे दक्षकी छोरी आयो भनेर शिवजीले मलाई अँगालो देखाउनुहुन्छ, यो अँगालोमा गएर बस्न सक्दिनँ, किनकि यो दक्ष भनेको शिव निन्दाको गर्ने दक्ष हो। जसले शिवको निन्दा गर्छ उसैको छोरी भएर शिवजीको अँगालोमा गयो भने भक्ति मार्गमा अवरोध आउँछ। शिवजीलाई कस्न भन्छ, बुवा तपाईँकी छोरी यहीँ समाप्त। बास यज्ञ बलिरहेको थियो, दक्ष प्रजापति छोरीको एक शब्द सुनिरहेका थिएनन्। यज्ञको ईशानपट्टिको गोड शिवको भाग हुन्छ, शिवजीको लागि भाग थिएन। त्यही कुण्डमा गएर सती देवीले आफ्नो देह शिवको नाम लिँदै लिँदै, हे भोलेनाथ मलाई आज्ञा दिनुहोस्, आज देह त्याग गर्दैछु, तर जन्म जन्मान्तरमा पनि मेरो मन शिव रङमा रङ्गिरहोस्, अर्को जुनीमा मेरो जन्म होस्, तर नास्तिकको घरमा जन्म नहोस्, शिवद्रोहीका घरमा होइन, शिवका भक्तको घरमा जन्म होस्, हजुरलाई पुनः प्राप्त गरेर छोडौँ, तर दक्षकी छोरी भएर हजुरको अँगालोमा आउन चाहन्न, मेरो मन रङ्गाइदिनु, मेरो मन रङ्गियो, शिव रङमा परिसकेको छ, हे भोलेनाथ भनेर सती देवीले आफ्नो देह यज्ञ कुण्डमा परित्याग गरिदिनु। बोलो सती देवी महारानीको। सती देवीको यज्ञ समाप्त भइसके पछाडि आज दक्ष प्रजा नारदजीले खबर सुनाइदिनु भयो, शिवजी आउनु। वीरभद्र आएर सबैका टाउकोहरू काटिदिए, कसैका दाँत कसैका दारी छैनन्। शिवजीको गएर प्रार्थना गरे, मेरो भोलेनाथ आउनुभयो। दक्ष प्रजापतिलाई बोकाको शिर लगाइदिनु भयो। उठे प्रार्थना गरे, प्रभु मैले गल्ती गरेँ, मलाई क्षमा दिनुहोस् भनेर भने। त्यस पछाडि गएर भृगु आदि गरेका ब्राह्मणहरूलाई दाढी दिनुभयो, पुष्प आदि गरेका देवताहरूलाई मित्रको दृष्टिले भोजन गर्नु आदि इत्यादि गरेर सारा यज्ञलाई परिपूर्ण बनाइदिनु भयो। साक्षात् भगवान नारायण आउनुभयो। विष्णुले भन्नुभयो, आजदेखि यज्ञ गर्दा भेदभाव गरेर नगर्नु। कसैको निन्दा गर्नको लागि यज्ञ गर्यो भने त्यो यज्ञमा विघ्न बाधाहरू आइपर्छ। निष्ठापूर्वक जसले यज्ञ गर्दछ त्यो यज्ञमा कुनै पनि विघ्न हुँदैन। हामी ब्रह्मा विष्णु महेश्वर भनेका जगतका कारण हौँ। त्रयाणम एकभानम भावानम यो न पश्यति वै वेदाम सर्वभूतात्मनन् ब्रह्मन् सशान्ति मधिगच्छति। जसले भेदभाव नगरिकन पूजा गर्छ उसैलाई शान्ति मिलेको छ। विष्णुलाई मानेर ब्रह्मालाई द्वेष गर्नेवाला, शिवसँग द्वेष गर्नेवाला त्यो व्यक्ति अशान्ति छ, तनाव छ त्यसलाई।
तर एउटालाई मानेर निष्ठा गरेर अरू कसैको निन्दा नगरेर पूजा गर्नेवाला व्यक्ति नै संसारमा पार पाउँछन्। दक्ष प्रजापतिलाई ज्ञान मिलो, अब आइन्दादेखि यिनले भेद नगरिकन चाहिँ आफूलाई दण्ड पाए, शिवलाई बल्ल चिने, ज्वाइँ सम्झेर अनादर गरेका थिए। स्वस्थानीमा त प्रसङ्ग आउँछ, भगवान विष्णुले शरीरलाई काटिदिनु भयो मकर रूपी धनुष बनाएर। त्यस पछाडि जहाँ जहाँ सतीका अङ्गहरू जहाँ जहाँ झरे त्यहाँबाट शक्तिपीठहरू उत्पत्ति भए। दर्शन गर्नाले, भक्ति गर्नाले, पूजा गर्नाले यथेष्ट फल प्राप्ति हुन्छ। बोलो सती महारानीको। आजको कथालाई यहीँ विश्राम। अब ध्रुव चरित्र आज सुनाउनै पाइनँ मैले, अब भोलि बिहानै ध्रुव चरित्र आउँछ। पहिले चरणमा ध्रुवजीले 5 वर्षको उमेरमा भगवान पाउनुभयो अनि पुरञ्जन उपाख्यान सुनौँला। त्यस पछाडि गएर हामी भोलि नै जडभरत, शालिग्राम भगवानको महिमा, तुलसीका महिमा, धेरै कथाहरू आउनेवाला छन्। चौथो दिनदेखि त मिश्रीका डल्ला जस्तै कथा आउँछ। बडा मिठा। भक्तहरूको त लागि त पहिल्यै दिनदेखि नै आइहाल्छ, तर पनि हामीलाई अलि भेटभाट गरेपछि जाने भनेर पनि हुनसक्छ। तर यहाँहरू त बडा श्रद्धा प्रेमले आउनुभएकै छ, उपस्थिति छँदैछ, आउँदै गर्नुहोला। अब दिवकालीन सम्पन्नलाई यहीँ राख्दै आउनुहोस्। सतीदेवीले देह।